अब यो आज हप्ता सकि।
विकेन्ड भयो, विकेन्ड टपिक चेन्ज भएपछि विकली क्यान्डल हेर्नु पर्यो नि।
सर आज यो विक इन्ड भयो, आजको यो एक हप्ताको क्यान्डल लगाएर एउटा चार्ट हालिदिनु सर माथि।
सम्धि चार्ट चाहिँ नहाल्नुहोस् है सम्धि।
लक्ष्मी सर, एक हप्ता ट्याक्कै यो हप्ता ट्याक्कै यो हप्ताको चाहिँ कति?
ए विकली क्यान्डल गजब भएको छ हाम्रो। विकली हेर्नुहुन्छ तपाईँ, क्लोजिङ माथि छ हेर्नु, विकली क्यान्डलको क्लोजिङ माथि छ है, अघिल्लो विकभन्दा पनि माथि छ क्लोजिङ।
अनि
त्यस कारणले यो भनेको राम्रो कुरा हो।
तपाईँको पनि।
अलिक
लक्ष्मी सर,
सबै हो, सबै कोही सौताका छोराछोरी होइनन्। 300वटा स्टक जम्मै हाम्रै हुन्, जम्मै राम्रा हुन्, सबै हाम्रा हुन्। म्यानुफ्याक्चरिङ पनि बढ्छ, इन्भेस्टमेन्ट पनि बढ्छ, सर्किटै लगाएर बढेको छ। कम्पनीहरू हेर्नुहोस्, छान्न जान्नुहोस्, मिलाएर किन्नुहोस्, मिलाएर बुझ्नुहोस् है, त्यही हो कुरो।
लक्ष्मी सर, मैले यो एउटा कुरा देखेको चाहिँ पहिला जब यो कुनै सेक्टरमा र्याली आउनु खोज्छ नि, त्यतिखेर चाहिँ सर्टेन 10-20% एकचोटि पहिल्यै बढिसक्दो रहेछन् के। अनि यो अघिल्लोचोटि हाइड्रोमा पर्दा नि हाइड्रो एकचोटि 2150 इन्डेक्स पुग्दाखेरि हाइड्रोमाथि अलिक एक लेभलमा पुगिसकेको थिएँ, रिटेस्ट गरेँ अनि फेरि तिनीहरूले दौडेँ। अब फेरि ब्याङ्कै दौडेर दौडिने चान्स कतिको छ सर? अब फेरि अब फर्किँदा, नेप्से फर्किँदा?
हुन बढ्छ, बढ्छ, सबै थोक बढ्छ होइन। पाटे तक्लु पनि आएछ, कसले तानेको यसलाई माथि, किन ल्याएको हो माथि पाटे तक्लुलाई?
को यो?
यो बुल
अनि सर यो के पैसा चाहिँ ब्याङ्कमा छिरेको भन्नु भने छिर्या हो सर, कस्तो लाग्छ हजुरलाई?
हो, छिर्या छिर्या। अब सबै चल्छ
यो र्याली चाहिँ ब्याङ्कले नै कन्टिन्यू गर्ने कतिको चान्स छ सर?
रियाली होइन। यो बाछो जन्मिसक्यो, हेर्नु, बाछो जन्मिसक्यो। अब बाछो
बाछो जने पनि नजने पनि योपालिको बुलमा ब्याङ्क चाहिँ बढ्दैन जस्तो देखिन्छ। सबले ब्याङ्क फ्यालेर अरू सेक्टर किनिरहेको छ, लो क्याप कसरी ब्याङ्क बढ्छ भन्नुभयो?
फ्याल्नु न, म किन्छु नि, म किन्छु नि त। ल तपाईँहरू फ्याँक्नुहोस्, म किन्छु। अहिले किन्दिनँ, दुई चार
तपाईँले कति किन्नुहुन्छ? तपाईँ एक्लैले सबै यो 18वटै ब्याङ्कको सबै सप्लाई धान्न सक्नुहुन्छ त?
भ्याउनुहुन्छ भ्याउनुहुन्छ भ्याउनुहुन्छ, सिन्धुली मान्छे हो, नभ्याउने कुरै छैन।
त्यस्तो यो दिपेन्द्र
म सबै किन्छु त भन्दिनँ होइन।
यो पुरै मान्छेको दिमागमै लो क्याप भन्दा बाहेक केही पनि छैन त।
अग्रवाल यो लभ फैलाएर के।
सबै जसलाई सुकै सोध्नु न, यो सबै 60 लाख लगानी गर्दा एक एक घरमा लगानी गर्ने मान्छेले कुन किन्ने भन्दा लो क्याप, अरू दिमागमै छैन, कसरी किन्ने?
दुई चारवटा ब्याङ्कको सेयर त दुई चार होइन, दुई चारवटा ब्याङ्कको सेयर त ल सम्धिले सुन्दिलीको जुनार खाने खानुहुन्छ ल भन्ने मैले।
तपाईँ अब 2-4 महिना पर्ख्नुहोस् होइन, बजारमा व्यापकसँगले बाइङ आउँछ हेर्नुहोस्। तपाईँको 20, 30, 40% बोनस दिन थालेपछि आउँछ आउँदैन भन्नुहोस्। तपाईँ त्यतिखेर सेयर किन्न आउने मान्छे तपाईँ हो, बैङ्क किन्न। हामी अगाडि किनेर अहिले लोमा किनेर बस्छौँ, भाउ डबल हुन्छ। बैङ्कले 20, 30, 40 बोनस दिन्छन्, त्यतिखेर तपाईँ आउनु पऱ्यो हो किन्नु।
ए सर, कसरी दिन्छन् ब्याङ्कले 20, 30, 40%? एनपिएल कहाँ पुगिसक्यो हेर्नुभयो? 5 भन्दा माथि पुगिसक्यो।
नेपाली कागजमा लेखेर राख्नु,
म ट्याटु नै खोप्ला सर, तर यत्रो 20, 30, 40% अबको जमानामा कुनै पनि ब्याङ्कले दिँदैन, लेखेर राख्नु यो।
त्यहाँ त खोजिदिनु।
टाटुने
नेपाली कागजमा लेखेर राख्नु, ट्याटु खोपे पनि खोप्नु। म मरेँ, अब म सास भएको प्राणी हो, बिचैमा मरेँ केही भएँ भने भएँ, नत्र भने अर्को साल अर्को सालमा बैङ्कको
दिन्छ है, दिन्छ दिन्छ, तर अहिले होइन, अलि टाइम लाग्छ, दिन्छ।
दिन्छ दिन्छ दिन्छ। यदि ट्याटु खोप्ने, ए ट्याटु नै खोप्नु छ भने गोप्य खोप्नुहोस्, कहीँ जाँदैन त्यो, कहीँ जाँदैन।
त्यस्तै यो एनआइसिएससी जस्तै 4-5 वर्ष खापो भने त देला, नत्र भने गाह्रै छ अब।
4-5 वर्ष होइन, 3 वर्षमा दिएको डिभिडेन्ड एकै सालमा दिन्छ, 3 साल दिने डिभिडेन्ड एकै सालमा दिन्छ। यो कुरो मैले 6 महिना 8 महिना अगाडि पनि भनेको हो, अब पनि भन्छु होइन।
सर अस्ति भर्खर लाइफ इन्सुरेन्सले 35सम्म दिए त, खोइ तिनको भाउ 1 रुपियाँ चले देखिएन। 30, 35, 28, 29सम्म दियो, खोइ त कति रुपियाँ भाउ बढेर कमाउनु भयो? खोइ कसैले केही कमाएन। यो बोनसमा अब बजार चल्ला जस्तो त देखिएन सर।
यस्तो हुन्छ कि सर, तपाईँले जे बुझ्नु भएको छ त्यो सबै त्यही कुरो नहुन पनि सक्छ, मैले जे बुझेको छु त्यो सबै कुरो त्यही हिसाबले नहुन सक्छ होइन।
त्यो 3 सालको 35 दियो, अर्को साल 15-20 दिन्छ कि दिँदैन भन्ने कुरो शङ्का भएर मान्छेले नगरेको हुन् क्या। त्यो त त्यहाँनिर त्यो 35 दिने कम्पनीको के छ त्यो त सबैलाई थाहा छ कि 40 लाख किता कन्भर्ट हुने थियो, त्यही भएर 3 साल
कुन हाम्रो बाले हेर्नु सम्झी एउटा भैँसी पालेको छोरो अब मरे ब्याउनु जस्तो लाग्यो, बाले बेचे किन एउटाले लगेर 7 महिना नपर्खँदै भोरले चाहिँ पाडो पायो।
त्यो के थियो भने त्यो कुनै कुनै कम्पनीमा त्यस्तो हुनसक्छ होइन।
के गर्ने हो, कहिलेकाहीँ त्यस्तो झुक्किन्छ।
35% त तपाईँको 3 सालको डिभिडेन्ड अनि प्रमोटरको सेयर कन्भर्ट गर्ने, एकैचोटि बेच्ने, कुनै कुनै कुरा सेयर बजारमा हुन्छ।
होइन नि, यो नयाँ कम्पनी तपाईँको आइएलआईको त कन्भर्ट भएको थिएन नि सर, एसएनएलआईको कन्भर्ट भएको थिएन, अब कुन भन्नु आरएनएलआईको कन्भर्ट भएको थिएन, खोइ त झन् भाउ घट्यो।
अनि दियो त तपाईँको 25% बोनस खायो, त्यो 40% क्यापिटल गेन भयो त। कतिमा आएको थियो भन्नु न?
अनि एडजस्ट भएर तल आइहाल्यो, पैसा त पोर्टफोलियोबाट घट्यो केही समयको लागि, सेयर खातामा नआउन्जेलसम्म, त्यही त हो नि।
सिएलआई बोनस त फ्री भयो नि मान्छेको, भएन। तपाईँको 400मा आएको कम्पनी 600 पुग्यो होइन एक महिना दुई महिनामा। दुई महिनामा मान्छेले 40% त क्यापिटल गेन गरे नि सर, गरेनन्?
ओभरअल जे भए पनि क्यापिटल गेनै हो भने त किन यो उसमा बस्नु पऱ्यो र होइन, यो बोनसमा बस्नु पऱ्यो र?
गरेका।
जे पनि क्यापिटल गेनै हुँदैछ। तपाईँको ल हेर्नु, एसएनएलआई 600 के अरे तपाईँको 580 635सम्म हालेर मान्छेले किने त्यही 20% खानलाई, अहिले कति छ?
400 आउँदा के हेरेर बस्यो?
450 छ।
400 आउँदा के हेरेर बस्यो?
एडजस्ट
400मा पाइएको थियो त, 400मा जति किने पनि पाइएको थियो।
त्यो बेला बोनसको कुरा थिएन नि त, मैले बोनस आएपछि भनेको सर।
हो, मैले आज के भनिरहेको छु, तपाईँ अब यो कुरो बुझ्नुहोस्, बोनस आएपछि कुद्ने होइन के।
यो बोनस आउँछ आउँछ भन्ने कुरो सबै कम्पनीको त्यस्तै हो क्या।
600 सुन्नुहोस् सुन्नुहोस्, बोनस त्यहाँ 25% आउँछ भनेर त हामीले अगाडिदेखि नै गीत गाइरहेको हो त। 25% दिने क्यापेसिटी छ भनेर त्यो हामी 400 हुँदाखेरि गीत गाएको त, सिएलआई 400मै हुँदाखेरि गीत गाएको, यसको 25% डिभिडेन्ड क्यापेसिटी हुन्छ, चारवटा नयाँ इन्सुरेन्स जम्मैको 25% दिन्छन् डिभिडेन्ड, त्योभन्दा अझ बढी दिन्छन् भनेकै हो। 400 आउँदा चाहिँ नकिन्ने, अनि 600मा बोनस घोषणा गर्छ भनेर 600मा गएर उफ्री उफ्री किन्ने, अनि त्यो भयो भने त्यो कुरो चाहिँ होइन के सर। अब अहिले पनि तपाईँ त्यही बैङ्क 250मा 300मा किन्नुहुन्न, भोलि 20 30 40 डिभिडेन्ड घोषणा गर्छ, अनि त्यसपछि किन्नुहुन्छ, यो बोनस खाने काम होइन रहेछ, यो बोनस खाएर बेकार भयो भन्नुहुन्छ। अनि हामी गर्नुपर्ने चाहिँ के हो, तपाईँ अहिले लोमा किन्ने हो, भोलि बोनस आउँदाखेरि बोनसै खाए पनि बोनस खानुहोस्, फेरि यही साउमै बेच्नुहोस् न, के भयो त, 300मा बेच्नुहोस्, तपाईँ बोनस खानुहोस्, 300मा बेच्नुहोस्। तपाईँसँग अब 20% डिभिडेन्ड खानु भयो भने 1000 किता किन्नु भएको छ भने 200 किता तपाईँलाई फ्रीमा भयो नि, तपाईँ त्यसलाई त दीर्घकालीन लगानी छोडिदिनु पनि सक्नुभयो त। तपाईँको त कस्टिङ भनेको त तपाईँको त्यही अब केही समय तपाईँको लगानी भयो, त्यसको बापत तपाईँले त्यो किताहरू त पाउनु हो नि, थप एडिसनल लगानी नगरिकन। तपाईँको अब केही समयसम्म त्यो पैसा त होल्ड भयो, साउ त माउ त होल्ड भयो होइन, तर तपाईँले त्यो त एक हिसाबले पाउनुभयो नि त, रिटर्न त पाउनु भएको हो नि। त्यो कुरो बुझ्नु पऱ्यो नि सर। लोमा आउँदा किन्नुपर्छ के, नडराइकन। तल तल बजार आउँदा कम्पनीले लो लगाएको बेलामा, तल तल साइडवेज खेलेको बेलामा होइन, अनि 400मा आउँदा चाहिँ नकिन्ने। बोनस घोषणा ल 25 बोनस भनेपछि 600 उनीहरूले किन्दै किन्दै पुऱ्याउँछन्, यो टाइममा बोनस आउँछ भन्छन्। प्रमोटरहरूले पनि गर्छन् होला, मलाई 100% थाहा छैन। प्रमोटरहरूको त झन् सेयर किनबेच गर्न पनि मिल्दैन हेर्नु, हाम्रो जसरी उनीहरूको कारोबार हुँदैन, उनीहरूले पनि यस्तै यस्तै गरेर कमाउनु त हो नि, उनीहरूले पनि त्यो गर्लान्, 400 आउँदा किन्लान्, माथि 600 पुग्दाखेरि बोनस घोषणा गर्छन्, सरलक्क बेच्न सक्छन्। तपाईँलाई यो अहिलेको बजार यो तलको रेन्जिङ मार्केटमा तपाईँलाई 30% 40% महिना दुई महिनामा आयो भने मान्छेले बेच्छन् के सर। सबै कुरो बोनस पच्ने पनि एउटा टाइम आउँछ, त्यो समय आएपछि हुन्छ कि सर। ल मैले के यति भने, तपाईँलाई केही मन लाग्यो तपाईँको कुरा केही भयो भन्नु पाटेँ त।
स्टक भनेको सिरिकेस, स्टक भनेको सिरिकेस तेल जस्तो हो हेर्नु, झुकाउनु सकेपछि घाँसपात हाल्यो भने बिक्छ, झुकाउनु सकेन भने राम्ररी पनि बिक्दैन। मैले जानेको त्यति, फिनिस।
बोनस त नबिलले पनि दिया हो त, 400 छ त अहिले, के केएससीले केही दिएन, आदिमा उस्तै त छ, के फाइदा छ त? उस्तै त हो कुरा सर।
सिरिकेस तेल, सिरिकेस तेल, सेम सिरिकेस तेल।
तेजपात हालेछ अरे होइन, तेजपात।
रातिगेडी तेजपात अदुवा अनि अर्को के के जम्मै त्यो 36वटा जम्मै त्यो घाँस घाँस जम्मै हालेछ।
ए डाम्ना हो, फेरि यो जडीबुटी तेलमा जडीबुटी नभएर के हुन्छ त भन्छ अर्काले फेरि।
अनि उसले पहिले भनेको छ त 32वटा जडीबुटी मिलाएर बनाएको हो भनेको छ, ठिकै हो त।
जम्मै हालेर खाइदिएछ।
आँपको पात पनि थियो अरे, आँपका पात पनि थियो अरे।
अनि त्यो केमा हालेछ, तोरिया तेलमा हालेछ फेरि जम्मै झानेर।
अचार बनाए जस्तो गरेको पुरै झानेर होइन।
मेथी पनि हाल्न भ्याएछ। त्यस्तो पनि मान्छे फेरि उल्लु अमेरिकासम्म मगायो फेरि सिरिकेस भन्दै डाम्नाहरू कपालको चाहिएको।
यस्तो एड गर्यो, यस्तो एड गर्यो, पुरो त्यो राष्ट्रपतिदेखि लिएर कलाकार, मोडल।
दुबईमा यति बिक्यो त्यो तेल, त्यो दुबईमा यति बिक्यो, यो दुबईमा अरू अरू देशको लागि भिड आयो क्या, कति बिक्यो बिक्यो।
हुँदा हुँदा हाम्रो यहाँ नवराज सरले पनि लाउनु पर्यो।
नवराज सरलाई पनि कपाल पलाएको हो कि हो कि जस्तो त लागेको थियो अरे एकपल्ट, फेरि पछि होइन कि जस्तो लाग्यो।
अँ, यस्तो मजा आएको थियो, यस्तो पुरै मालिस गरे जस्तो फिल हुने भन्दै भन्थ्यो।
नवराजी त होइन, नवराजी त पहिलो गराएको हो। टार्गेटै नवराजीलाई गरेको रहेछ।
अनि यो नवराज भनेको पाटे तक्लो हो, पाटे तक्लो भनेको नवराज हो भने जस्तो कि को हो यो पाटे तक्लो? लु अनि हाम्रो यस यम यच बुम, तपाईँ यस्तो तालले हुन्छ एसएमएच बुम, तपाईँ नामै यस्तो राखेर आउने अनि बैङ्क चाहिँ हुँदैन भन्ने, नबिल फटा हो भन्ने 3200मा हुन्छ त। अब भोलिका दिनमा नेपालको बजार यतै छ, बुम हुँदाखेरिको भाउमा अब त्यो भाउमा किनेर चाहिँ मैले घाटा खाएँ भनेर हुन्छ। तपाईँले 2000मा किनेर चाहिँ नबस्ने अनि गएर 5000मा गएर किन्ने, अहिले चाहिँ हेरेर बस्ने, 5000 पुगेपछि किन्ने, अनि मैले किन घाटा खाएँ, यो किन घट्यो भनेर हुन्छ सर। तपाईँ त्यस्तो कुरा नगर्नुहोस् कि सर, अलिकति मिल्दोजुल्दो कुरा गर्नुपर्छ, चाहिने कुरो गर्नुपर्छ कि नचाहिने कुरो गरेर हुँदैन। तपाईँ 1800मा नबिल किनेर पनि अहिले घाटा भयो भन्ने, 3200 इन्डेक्सको कुरा गर्ने अहिले घाटा भयो भन्ने, कसलाई घाटा छैन? युनिलिभर किन्नेलाई घाटा छैन 3200मा। 3200 हुँदाखेरि अहिले बिएनटी किन्नेलाई घाटा छैन होला होइन। अनि धेरै अधिकांश कम्पनीहरूमा त घाटा छ नि, दुईवटा चारवटा पाँचवटा कम्पनीमा किन्ने मान्छेलाई घाटा छैन होला। तपाईँको एनआइसिएल किन्ने मान्छेलाई घाटा छैन होला, साउ आयो होला, तर अरू जम्मै कम्पनीमा त मान्छेलाई घाटा छ नि अधिकांश कम्पनीमा।
सर एनएबिबिसी किन्नेलाई नि फाइदा छ नि, हेर्नु न,
हजुर,
एनएबिबिसी किन्नेलाई नि फाइदा छ त, खोइ केही दिँदैन त त्यसले त।
अब त्यस्तो भए त्यसै किन्ने त, जुन किने पनि पाइहाल्छ नि, त्यही किन्नु न त। हामीले नबिले किन्नुपर्छ भनेको छैन, बैङ्कै किन्नुपर्छ भनेको छैन। तपाईँ एसएमएस किने पनि हामीले किन बैङ्क नकिने भनेर तपाईँलाई पोर्टफोलियो मागेको छैन सर।
एसएमएस चाहिँ नराम्रो छ र सर? फन्डामेन्टल हेर्नु भएको छ, सप्लाई हेर्नु भएको छ?
मैले त्यही त मैले कहिले नराम्रो छ भने
हाइड्रोमा सेकेन्ड लोएस्ट सप्लाई हो यसको।
मैले किन एसएमएस किन्नुभयो भनेको छैन त।
प्रचार गरे हो कि लक्ष्मी दाइ, बुझ्नु न।
होइन, प्रचार गर्न पनि पाइयो त। हामी बैङ्क चल्छ भन्छौँ, मसँग बैङ्क छैन नभए पनि म बैङ्क चल्छ भन्छु। मैले जे देख्छु त्यही भन्छु। म भनेको स्वयम्भूका दुई आँखा हो, हेर्नुहोस्, स्वयम्भूका दुई आँखामध्ये एउटा आँखा म हो। जे देख्छु त्यही भन्छु। मेरो पोर्टफोलियोमा त्यो सेयर हुनुपर्छ भन्ने छैन। मसँग नभए पनि चल्छ भन्ने लाग्यो भने म आफ्नो एनालाइसिस अनुसार चल्छ भन्छु। मसँग कुन चाहिँ मुला सागले बजाउँदाखेरि यो सिब्रो उरा छ क्या। मसँग कमर्सियल बैङ्क नहुँदाखेरि पनि मैले कमर्सियल बैङ्क सर्किट लाग्छन् भनेको हेर्नुहोस्। तपाईँहरू सुन्नु भएको थियो भने मसँग कमर्सियल बैङ्क 8 किता मात्रै छ, 3वटा कम्पनी अलर्ट गरेर, तर पनि कमर्सियल बैङ्क सर्किट लागेर बढ्छन् भन्ने मान्छे मै हो क्लब हाउसमा। म त्यस्तो खालको गलत तरिकाले नबुझ्नुहोस् मलाई। मैले आफ्नो विज्ञापन गर्ने मनसाय कहिले पनि हुँदैन। मलाई आफ्नो कम्पनी बढाएर बेचेर म बाटा लागौँ भन्ने छँदै छैन,
लक्ष्मी सर, अनि अब ब्याङ्क कहिलेदेखि बढ्छन् सर?
होइन।
अब के हो, ब्याङ्क फेरि पहिलेकै रेटमा आउनु थालेछन्, के हुन्छ सर अब?
झन्डै झन्डै आउन लाग्यो खोइ त, अब बजारै चल्नु पर्यो, बैङ्क त चलेकै छैन त।
यो प्लेजमा राख्ने, ब्याङ्कै राख्ने हो कि अरू सेक्टर के राख्दा फाइदा हुन्छ हौ सर, के होला?
अनि मैले अहिले प्लेजमा राखेको छुइनँ, मैले चाहिँ अहिले त्यो जग्गा नै राखेको छु होइन। मैले प्लेजमा राखेँ भने मैले पोर्टफोलियोमा 50% भन्दा माथि 60 70 80 कति राख्छु, बैङ्कै राख्छु सर, म त बैङ्कै राख्छु,
बैंक राख्दा चाहिँ अलिक सेफ देखिएला जस्तो छ, अरू सर्ट सर्ट घट।
बैङ्कै राख्छु। अब 30-40 बोनस खाने योजना खोज्नु पऱ्यो। बैङ्क 20 30 40 बोनस दिइहाल्छन्, के भयो त? 2 वर्ष 3 वर्ष राखिदिन्छु, किता बढिहाल्छ।
कुनले दिन्छ र सर 20-30 त खै केले देला र?
30-40% बोनस दिनलाई त त्यो ब्याङ्कै बेच्नु पर्ला सर। अब
हजुर,
ब्याङ्कले ब्याङ्कै बेच्यो भने मात्र देला, नत्र भने त गाह्रै होला।
छ है छ सर, म राजी छु है।
सुपरमा
त्यस्तो दिने छन्, उहाँले ब्याङ्क नकिनेर त्यस्तो भन्नु।
हो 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 हो। हाइड्रो पनि छन्, हाइड्रो पनि 30-40 डिभिडेन्ड क्यापेसिटी भएको हाइड्रो पावर पनि छन् सर। मैले बैङ्क मात्रै भनिनँ।
ब्याङ्क किन्ने भए विकास ब्याङ्क छ नि त।
सुन्नु सुन्नु, विकास बैङ्कको त डिभिडेन्ड क्यापेसिटी अलिक छैन।
छ नि सर, किन नहुनु विकास ब्याङ्कको
सुन्नु, हाइड्रो पावरको पनि डिभिडेन्ड क्यापेसिटी 30-40% डिभिडेन्ड क्यापेसिटी भएको हाइड्रो पावर छन्।
यही एसएमएसले पनि 30% दिया हो त अघिल्लो साल, हेर्नु न एकचोटि prospectus.
क्यापिटलको कसले एसएमएसले कति दिएको अरे?
Super my hydro power दिया छ त सर, 30% दिया छ, प्रोस्पेक्टस हेर्नुहोस्।
आइपिओ ननिकालिकन
आइपिओ निकालेपछि पनि 20% दिन सक्ने क्यापेसिटी छ त।
हुन्छ, दिने क्यापेसिटी छ भने तपाईँले देखाएको कुरो भन्नु न, हामी त्यसको विरोध गर्दैनौँ। तपाईँको अब पब्लिक कन्भर्टर आएर भाउ तल आयो, यमएनको क्यापेसिटी 40-50% डिभिडेन्ड दिने क्यापेसिटी यमएनमा पनि छ। त्यो कुरो त मैले पोहोरै पनि भने, परार पनि भने, तर दिन त 10 मात्रै दिए।
जस्तो कमर्सियल ब्याङ्कमा जस्तो 20-30% दिने कुन चाहिँ होला हौ सर? अब हुन त खै अब अहिले कुमारीहरूले पोहोरदेखि केही दिन सकेका छैन। अब लक्ष्मीले पनि यसपालि त्यस्तै भयो। अब सानीमा र एसपिएलहरूले थोरै थोरै दिएको हो होइन।
अनि
अरू अब खै कुन छ?
अर्को अर्को वर्षबाट दिलाने सर, अहिले त छैन। आउने वर्षलाई आदि कमर्सियल बैङ्कले त डिभिडेन्डै दिन सक्दैनन् भन्ने कुरो आएछ। आदिले देला नि, त्यही पनि तिनवटा कमर्सियल बैङ्कको त कन्फर्मै भइसक्यो, त्यो टायर फुस्क्यो भन्ने कुरो आएको समाचारमा आएअनुसार निका, केबिएल, प्रभु
अनि लक्ष्मी सनराइजले पनि खासै यसपालि दिन नसक्ला, उसको नि एनपिएल त बढी नै छ।
यी तिनवटाले त डिभिडेन्ड। त्यसको चाहिँ एउटा 5%को डिभिडेन्ड, 1 अर्बको त डिभिडेन्ड के अरे त्यो म्याच्योर भयो हुनाले 1 अर्ब रुपियाँ त्यताबाट आउने हुनाले अलिअलि दिन्छ कि भन्ने आश हो। त्यही पनि अब हेरौँ फोर्थ क्वार्टरसम्म। अब हाम्रो नियामक निकायले नै डिभिडेन्ड बाँड्न नमिल्ने तजबिजी गरिरहेको छ क्या अहिले बैङ्कहरूलाई, त्यही भएर पनि अलिक समस्या भयो।
जस्तो
अब पुसभन्दा यता उठेको एनपिएललाई पनि त्यहाँ डिभिडेन्ड खाने गरी गणना गर्न नपाउने भन्ने, आम्दानी देखाउन नपाउने भन्ने यता यता कुराहरू ल्याइदिइरहेको छ।
जस्तो म त अहिले भर्खरै जोडिया हो सर। यो जस्तो बजार चाहिँ हजुरले कसरी हेर्नुभएको छ हौ? लक्ष्मी सरहरू भयो, हाम्रो प्रकाश सर भयो, अब सबै पोजिटिभ छ माहौल। अब अर्थमन्त्रीले अहिलेको उसमा पनि के अरे अधिकारीले पनि अब समीक्षा राम्रै ल्याउँछु भनेर भन्दा पनि त्यहाँमाथि बैङ्कको ब्याज दरहरू यति धेरै घट्दा पनि अब बजारले पिकअप लिन चाहिँ किन नसके? अब खासमा के भएको हो यो? केले रोक्या हो कि यो कस्तो, यो के हो सर खासमा?
यो सबै कुराको टाइम हुन्छ सर। अब यो वर्षबाट चाहिँ म अब टाइम टु इन्भेस्ट भन्ने धारणामा पुगेको हो सर, होइन। अब चाहिँ हामीले इन्भेस्ट हिसाबले अब बुल खाने सोचले का साथ इन्भेस्टिङ गर्दा हुन्छ भन्ने कुरा हो मेरो, हेर्नुहोस्। किनभने अब हामी एक दुईवटा कुराहरू हेर्नुपर्छ, जस्तै हाम्रो बियर साइकल, बुलिस साइकल, अनि त्यो पनि लगभग लगभग बियरिस हाम्रो 40 महिना म्याक्सिमम् हुँदा त्यही 40 महिना हो। त्यो अवधि पनि हाम्रो सिद्धिन सिद्धिन आँटेको छ। हामी 3 वर्ष त भइहाल्छ, अब असार साउनमा 3 वर्ष हुन्छ, 36, 35, 36 महिना हुन्छ, 37 38, अब अरू 2-4 महिना होला।
लगभग लगभग तपाईँको अब अहिले यो लकडाउनको भन्दा अगाडिको जस्तै छ, ब्याज दरहरू पनि यति सस्तो भइसक्यो है।
अनि तपाईँ हामी कम्पनीको मूल्य पनि हेर्नु न, अब कति मान्छे 3200देखि फसेर बसेका छन्, यहाँसम्म आइपुग्दाखेरि कति मान्छेको क्यापिटल गुम्यो, कति मान्छे दुःख पीडामा छन्। अब हामी चाहिँ यो ठाउँमा इन्भेस्ट गर्न किन नहुने? मान्छेले अघि हाम्रो यहाँ एकजना एसएमएचएल हो कि एसएमएच साथीले पनि भन्नुभयो, 1800मा किनेको कम्पनी 400मा पाइएछ, होइन। हिजो मान्छेले डिभिडेन्ड भनेर हा हो गरेर 1800मा त किने त, 1500 माथि त मैले नै बेचेको।
अनि
यस्तो भयो नि त सर, 3200मा किन्ने मान्छेहरू
तपाईँ टोपी लगाउनु हुँदो रहेछ अनि।
3200मा किन्ने मान्छेहरू त धेरै फसे, लगभग 50% पोर्टफोलियो छैन, उनीहरू प्यानिक भइसके। अब जति गर्दा पनि
टोपी लाउनु मैले के किन किन भनेर मैले हात समातेर किनाएको होइन। त्यहाँ बाई टिएमएस थिचेर बसेको हुन्छ नि, मैले बेच्ने हो, मैले किन्न मन लाग्यो किन्ने हो, बेच्न मन लाग्यो बेच्ने हो, तपाईँहरूलाई बेच्न मन लाग्यो बेच्नुहोस्।
तपाईँ यस्तरी 40% 50% बोनस भनिदिनु रहेछ अनि मान्छे डोबिहाल्छ।
ए 3200मा टोपी हुन्छ कि 1800 2000मा किन्नुपर्छ भन्दाखेरि टोपी हुन्छ? यस्ता तालले जिन्दगीमा कहिले हुन्छ भन्नुहोस् त?
1800 2000 आउला नि, पैसै हुनु परेन सर।
1800 2000।
अब माथि मान्छे सबैको, अब अहिले नयाँ मान्छेको होला, अब 3200मा फस्ने मान्छेहरूको त सबै गइसकेको हुन्छ, उनीहरूले ब्याज तिर्ने मान्छेहरू त झन् कति डुबिरह होलान्।
यसरी छैन भने अब नगर्ने, के गर्ने? सेयर बजार सकिएन भने छोड्ने, के गर्ने? अब के गर्नुपर्छ गर्ने, हुँदैन भने नकिन्ने, हुँदैन हुँदैन।
पैसा नभए नकिन्ने होइन के
ऊ बाख्रा पाल्ने, गाई पाल्ने, दुध दुहुने, म अमेरिका यही मलाई जापान पनि यही भन्ने, गाईबस्तु पाल्ने, दुध बेच्ने सजिलो त्यता। सेयर बजारमा सबैले कमाउँछन्, 100%ले कमाउँछन् भन्ने कुरो छैन।
एक्सर्साइज पनि भयो, बिहान बिहान एक्सर्साइज पनि भयो टक्क।
छैन छैन, छाड्दै चामरे छाड्दै हुँदैन भने छोडिदिने,
त्यो गर्छन् मान्छेलाई उहाँ आज किनेर 72 घन्टा बेचेर उहाँ 20% फाइदा खानुपर्छ। त्यो गर्न कसले सक्नु, सबै ट्रेडर हाबी छ।
हुँदैन। ऊ प्रकाश दाइले भने जस्तो देवघाट जाने भजन गर्ने,
बेलुका जाने भजन गाउने। उम्।
बजारमा कमाउन सकेन भने देवघाट जाने भजन गाउने रे। ल प्रकाश दाइले भनिसक्नु।
Hello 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 hello. के हो यार यस्तो यार, अलि मोटिभेसनल कुरा गर्न छोडेर कस्तो रुन्चे कुरा गरेको यार, कुरा सुन्न नि झ्याउ लाग्ने यार। यत्रो बेर चुप्प लाएर बस्दाखेरि।
सम्झी के जाने, हामी उता जाने त अब चापागाईजी दिनुहुन्छ अरे, हामी उता जाने त एकछिन।
ए सुनेछु यार, लास्टै रुन्चे कुरा गरेको सुनेको रिस उठेर आएको म त मासतिर। यसरी पनि उहाँ लाग्छ जिन्दगी।
तपाईँले दिनु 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 तपाईँले दिनुहोस् अब।
जहिले बजारमा सस्तो हुन्छ सेयर त्यतिखेर रुने नकिन्ने, अनि टुप्प टुप्पा किनेर फसेपछि अनि त्यहाँबाट यहाँ आएर रोएर रोएर हुन्छ र खुरुखुरु किन्नु न, कति धेरै स्क्रिप्टहरू छ बजारमा छ्यालब्याल किन्ने टाइममा।
ल ल ल एसएमएस ल सक्नुहुन्छ मलाई डिस हान्ने ऊ चापागाईसँग बोल्नुहोस् ल अब।
के दशा।
ल
त्यो होटल सस्तो हुन्छ नि किनेन, टुप्पा गरेर फस्यौँ भने यहीँ आएर रोह। अनि त्यहाँ नन लाइफ सस्तो हुन्छ नि किनेन, यहीँ आएर रोछ।
रोएछ।
माइक्रो फाइनेन्स त्यो के अरे सस्तो हुन्छ नि किनेन, यहीँ आएर रोह। यो रुनी थलो हो। रिसै उठाउँछ नि यार। कमसेकम के अरे अरू सुनेर जसले होल्ड गरेर बसेछ उहाँहरूको अगाडि पनि त के अरे अलिकति मोटिभेसनल कुरा गरेर हो है, अब चाहिँ बजारमा धेरै लामो समय बियर छैन, अब चाहिँ बजार चाहिँ धेरै घट्दैन, 100-150 अङ्क 200 अङ्क हामी बस्नुपर्छ कि।
तपाईँ म अरूलाई डिस्टर्ब
तिम्रो के छिरो भन्न आए छिमेकीहरू राति।
लक्ष्मी दाइ फेरि त्यही त्यही त्यस्तै त्यस्तै कुराको त्यस्तै त्यस्तै उत्तर दिएर मात्रै अब
होइन, रातिमा के
म पनि हेर्न आएको है, म पनि हेर्न आएको।
त्यस्तो हुन्छ। खालि त्यो किन्ने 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 बेला भयो यार, अझै पनि 60-70% घटेको स्क्रिप्टहरू छ यार बजारमा किन्ने हो भने कन्फर्म
त्यही त के ल ल डिस हान्न चापागाईलाई अब खालि मलाई सोझो देखेर खालि डिस
अहिलेदेखि हेपेको चाहिँ हो
कमाइ छ के।
तिमीहरूले।
है, हो है, लक्ष्मी सरलाई हेपे चाहिँ हो अहिलेदेखि सबैले मिलेर घेरा हालेर।
घटेको बेलामा रोएर
म नि चापागाई एकछिन आएँ, म आउँथेँ।
मेरो सातो पुत्लो उडो, अब म बोल्दिनँ।
केही डराउनु पर्दैन। तपाईँहरूको स्टक घटेछ भने जबसम्म इन्टु 2 टाइम्स 3 टाइम्स बढ्दैन बेच्दैन भनेर बस्नु न, खोसेर लैजान्छन् र।
के दशा।
भनेपछि पोखरा फाइनेन्स बोकेरै बस्नुपर्ने भयो।
म अब जिन्दगी जिन्दगीमा
ए पोखरा फाइनेन्स मसँग 100 रुपियाँ वाक्काको छ,
होइन, म अब
ए ए
कोही माइकलालले खोसेर लगाउन सक्छ?
जिन्दगीमा टिकाएर बोल्दिनँ। चापागाईले बढाउँछन् बजार।
ए चापागाईजी, चापागाईजी,
100 रुपियाँ वाक्काको पोखरा फाइनेन्स मसँग अहिले पनि छ कि डब्लुएससी क्यालकुलेसन 100।
ओ चापागाई दादा, चापागाई ब्रो, त्यो डबल कहिले हुन्छ त्यो भन्नुहोस्।
हजुर
अरू कुरा केही चाहिँदैन।
कुन कुन स्क्रिप्ट?
बेला सुत्ने बेला चापागाई उठ्ने, सुन्नु, सुत्ने बेला चापागाई उठ्ने बेला प्रेम गरी भएपछि मान्छे जिन्दगी कस्तो होला कल्पना गर्नुहोस्।
त्यो त्यो कुन कुन होइन, तपाईँले त्यो एउटा फलाम बोकेर सुन बनाउँछु भन्दै हिँड्नु भएको छ, त्यो फलाम बोकेकोलाई सुन कहिले बनाउनु त्यो भन्नुहोस्, अरू कुरो चाहिँदैन हामीलाई।
होइन, मैले त अस्ति नै माइक्रो माइक्रो भने, त्योभन्दा अगाडि हाइड्रो हाइड्रो भने, अहिले त अब यस्तो खतरा मजा आइरहेको छ यहाँ।
होइन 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 होइन, तपाईँले एउटा फलाम बोक्नु भएको छ, सुन बनाउँछु भन्दै हिँड्नु भएको छ, त्यति भन्नुहोस्, अरू केही चाहिएन।
के कुन चाहिँ
कहिले सुन बनाउनु?
कुन चाहिँ स्क्रिप्ट मलाई थाहा भएन। यदि त्यो माइक्रो फाइनेन्स हो भने त्यो चाहिँ तपाईँको चाहिँ अब राम्रै रिटर्न दिइसक्यो।
ल म लेखिदिएँ अहिले तपाईँलाई, म लेखिदिन्छु, अहिले म तपाईँलाई लेखिदिन्छु एकछिन।
अब फाइनेन्स पनि छ, हाइड्रो पनि छ तपाईँसँग, तपाईँको मसँग ब्याङ्क पनि छ। जमाना ढुसेको म खैरुन्न के अरे, ब्याङ्क डुबेकै छ मेरो पनि।
बढी गाई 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 गर्ने भएर चापागाई भने होला है। नराम्ररी कमाएर चापागाईले अनि के जाति ब्याङ्क के कुनमा आएर कमाएको? एउटा स्क्रिप्टमा चाहिँ नराम्ररी कमायो भन्ने सुनेको थिएँ मैले। अभियानमा हो कि केमा हो?
तात्न नि के साह्रो तातेको एकहोरो तालले घाँटीको नसा फुलाइ फुलाइ कराएछ यार तपाईँ के हो यो?
अभियान अभियान।
अहिले कुन्ती मोक्तानले त्यो गीत गाउने छोड्यो चापागाईले गायो भनेपछि।
कस्तो लक्ष्मी दाईको मिठो आइरहेको थियो र चापागाईले डिस्टर्ब हानिदिइहाल्यो नि खतम। दिन त दिन लक्ष्मी दाई एकपल्ट फेरि दिने हो त।
त्यो त फोलो बिग्रिसक्यो त, फोलो बिग्रियो क्या, फ्लो हुन्छ नि, फ्लो बिग्रियो अब।
फेरि उमार्नु नि दाइ।
उसलाई पनि सबै ऊ सेयर जम्मै लगेर प्लेजमा राखेको छ, कमाए सम्झी सबै सेयर प्लेजमा राखेको छ, राम्रो हुन्छ भनेर सुनेपछि उसलाई आनन्द आएछ। फेरि भन्नु न त, ए सम्झी मान्छे यस्ता दिन पनि आए, राम्रो कुरो बोलिदिने मान्छेले फेरि बोलिदिए हुन्थ्यो जस्तो लाग्ने दिन पनि आए। यस्तो त मैले बुझ्छु क्या कुरो त, उसलाई आनन्दभित्र शीतल भयो होला कि।
अनि चापागाईजीलाई भगाए कसले निकाल्यो फेरि कोठाबाट?
आफै जानुभयो होला, कसले निकाल्नु।
किक आउट नै हाने है के हो?
खोइ कुन्नी त नि त्यसै धपाउँदा नहुने जे भए पनि।
खोइ
क्लब हाउस पनि अब निरस निरस, एक त बजारले निरस गरायो, अर्को चाहिँ यो चिठी काट्ने भनेर चाहिँ त्यो कारणले पनि होला। यसै पनि सानो अब क्लब हाउस आफैले नि अब विदेशतिर गएर अनेक गरेर चाहिँ त्यो यसको
धर्म सर यहाँ तल बसिरहनु भएको छ, यसो तान्नु ओर्नु पर्दैन साथीहरू, यस्तो तालले पनि हुन्छ।
प्रवेश गर्नै गाह्रो।
धर्म सरलाई तल राखेर जिन्दगी चल्छ, जिन्दगी बन्दैन नि। धर्म सरलाई माथि राख्नुपर्छ। धर्म सर आउनु यहाँ माथि।
अनि निरस निरस हुँदै गयो कि निरस।
धर्म सरको पनि पुरानै गीत भयो कि पुरानै गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले बिमा भनी बोकी हिँड्दा धोका पाएँ अहिले भन्ने भयो।
नन लाइफमा कहिले कहिले।
रातो पुत्लो त धर्म सरको पनि उड्या अरे अहिले त कुरो त्यस्तो आयो।
खोइ च्याटमा त ओठतालु सुकेखा धर्म सरको, अनि बोल्न सक्दैन भन्ने कुरा आएको थियो।
12 बजीतिर हो क्यारे धर्म सरको अलिकति अवतार प्रकट हुने, बल्ल 10 बज्यो।
बोल्ने पालो। पोजिटिभ सर पनि तल बस्ने लुते कुकुर लिएर ल आउनु माथि।
त्यो सब सेलायो त दाजु। लक्ष्मी दाइ।
अब यस्तो भयो कि अघि एउटा कन्टिन्यू फ्लो गइरहेको थियो, अनि चापागाईले आएर बिचमा अलिकति हाडाङहुडुङ गरिदिए, बिग्रियो फ्लो। हाम्रो यहाँ फ्लो गइरहेको थियो, कम्पिटिसनमा दोहोरी चलिरहेको थियो, चापागाईले नसा फुलाएर दिए भनेर मान्छे के हो। तपाईँले चापागाईलाई पठाइदिए हो र सज्जनजी?
मैले होइन दाजु, होइन होइन, मैले खोइ चापागाई चाहिँ मैले देखेकै छैन, मैले बोली नै सुनेको छैन अहिलेसम्म। अनि के हो लक्ष्मी दाइ, यो माइक्रोको र्याली सकिया हो कि यो कन्टिन्यू हुन्छ के हो?
अनि तपाईँ यस्तो क्वेसन सोध्न मिल्दैन नि सर। तपाईँ अब आजसम्म माइक्रो फाइनेन्सकै कम्पनी सर्किट लागिरहेका छन्, अनि 10% माइक्रो फाइनेन्समै सर्किट लागिरहेछ। आज चाहिँ अलि रहन्छन् है, आज चाहिँ रहन्छन् 10%, 7%सम्म त रह त ग्लोबल आइएमई 7%, सय सय रुपियाँ बढिरहेको छ अझै पनि माइक्रोमा। आज पनि माइक्रोमा 100 रुपियाँ बढेर छ। अब लक्ष्मी लघुवित्त 100 रुपियाँ बढेको छ। एमएसएचएल भने मिड सोलु रहेछ, बिएनएससी मान्डु एसएमएच एमएचएल एनएचडिएल जनउत्थान 70 रुपियाँ बढेर छ। एमकेएलबी भने के हो यो? मनोकामना स्मार्ट 60 रुपियाँ बढेको छ। भुलकुल बढेछ 21 रुपियाँ। स्वरोजगार बढेछ 30 रुपियाँ 4%। लक्ष्मी लघुवित्त 44 रुपियाँ बढेको छ। स्वावलम्बन 29 रुपियाँ बढेछ। बिएचपिएल के अरे नेस्डो 63 रुपियाँ बढेछ। सिक्लेश्वर रुपियाँ होइन, चाम त कायमै छ त, बढिरहेको छ त, 150 150 माइक्रोमा बढिरहेको छ। अब कहिलेदेखि सिलिन्छ त्यो त जानिँदैन होइन, अहिलेसम्म त देखिरहेको छ। सम्धि के गर्ने सुत्ने त अब बोल्ने मान्छे हराए। एकजना एसएमएच भन्ने मान्छे थिए, ती पनि चुप लागे चापागाई आएर कराएपछि। रूपक सर पनि आउनुभयो धरानदेखि, अब के गर्ने त? धरानतिर के छ हालखबर आजकल? पानी कतिको परेको छ धरान धनकुटातिर? धर्म सर तपाईँ तल माथि आउनु त, तल बसेर हावा कुरा गर्ने दिनकै सर्किट कहाँ लाग्छ? माइक्रो आज सर्किटै लागेको छैन। यस्तो खास हावा कुरा गर्ने धर्म सर माथि आउनु त।
लक्ष्मी सर, यो हाइड्रोलाई कसरी हेर्नुभयो सर हजुरले अहिले?
अलि।
आज त टप गेनरमै हाइड्रो छ त, के हेर्नु, टप गेनरमै हाइड्रो छ।
त कसरी हेर्नुपर्छ सर?
टप गेनरमा देखिरहेको छु इएनएल भनेको त हाइड्रो होइन, भगवती 10% बढेको छ हेर्नुहोस्, 99 रुपियाँ एक दिनमा। जोसँग 1000 किता थियो भने 1 लाख त फक्लक्कै कमाइहाल्यो एक दिनमै। एमएसएच मिड सोलु हाइड्रो 10% हेर्नु 704। बिएनएचसी बुद्धभूमि हाइड्रो पावर यो पनि सर्किट। मान्डु 900 यो पनि 8.4% बढेको छ, 70 रुपियाँ बढेको छ।
दाइ, त्यसको त राइट आएको होइन दाइ।
मान्डुपछि एसएमएचएल सुपर मादी हाइड्रो पावर, ल हेर्नु 41 रुपियाँ बढेको छ, 7.5%। एमएचएल मन्दाकिनी यो पनि 7% बढेको छ। एनएसडिएल 514 32 रुपियाँ बढेको छ। ठिकै छ त सर, हाइड्रोमा त कायमै छ त।
दाइ 10 किता मात्र छ नि त दाइ, के गर्ने?
हजुर।
10 किता मात्र छ नि त दाइ त्यो।
10 किता भयो त्यसैमा खुसी हुने तपाईँ। मान्छे आफ्नो जे जति छ त्यसैमा खुसी हुन सिक्नुहोस्। तपाईँसँग 10 किता छ भने तपाईँ के गर्नु, रोइ कराइ गरेर हुन्छ? अर्काको 1000 किता देखेर हुन्छ?
अन्त होल्ड गर्ने कि के गर्ने भनेर दाइ।
कुनको 10 किता हो?
त्यही अघि भन्याबाट दुई तिनवटा दाइ।
अब तपाईँ के गर्न चाहनुहुन्छ तपाईँको कुरा है।
त्यो त एउटाको त राइट पनि आउँदैछ नि त दाइ।
पिएचसिएलको
बुद्ध भूमि जस्तो लाग्छ।
त्यो भूमि राइट साइडको पछाडि पर्नुभन्दा 800 1000 भएका कम्पनी चाहिँ लगभग अब 10 किता बेचेर 40-50 किता बैङ्क आउँछ, त्यतैतिर लाग्दा पनि हुन्छ, रिटर्न चाहिँ बढी हुन्छ भन्ने चाहिँ म भन्छु त्यति चाहिँ।
लक्ष्मी सर, यो तपाईँको हाइड्रोको अस्ति जुन र्याली थियो नि सर सुरुमा अस्तिको यो महिनामा, त्यो र्याली सकिएर इन भएपछिको विकली कारोबार हेर्ने हो भने यो हप्ता चाहिँ सबसे धेरै कारोबार भएको छ क्या सर हाइड्रोमा। त्यो र्याली सकिसकेपछिको आज यो हप्ता चाहिँ धेरै कारोबार भयो पैसामा होइन।
त्यही त माइक्रो यो
यसले चाहिँ के सङ्केत यसले चाहिँ के सङ्केत गर्छ सर?
हाइड्रोमा र्याली आएकै छैन कि सर। HYD
होइन, मैले र्याली अहिले आयो भनेको होइन क्या, जुन त अस्ति र्याली, अस्ति त मान्नुहुन्छ नि अस्ति र्याली आएको भनेर त।
हाइड्रो तपाईँको यो चलेको हाइड्रो भनेको पुस माघमा चलेको है, पुस माघमादेखि।
हो, त्यही त, त्यही भन्दैछु क्या, जुन यो डिसेम्बरबाट र्याली सुरु भयो नि सर, हो त्यो र्याली पछिको त्यो जब त्यो र्याली सकियो नि जुन यो फेब्रुअरीबाट, फेब्रुअरीको दोस्रो हप्ताबाट, सुन्नु भएन?
सुनिरहेको छु सर।
हो, फेब्रुअरीको दोस्रो हप्ताबाट हेर्नु त सबसे धेरै कारोबारले यो हप्ता भएको छ क्या हाइड्रो।
हो, यहाँ भोल्युम त हुँदै हुँदै यता माथि चल्दै गएको।
फेब्रुअरी पछि। हो
अब यहाँ अब यो र्याली अब जान पनि सक्छ सर कन्टिन्यू, के भन्ने अब विकली 3 डेज
हो। यो पैसा छिरे अनुसार त राम्रै हो नि हेर्नु सर।
जान सक्छ माथि माथि। तपाईँको यो कहिले भनेदेखि वैशाख 25, 26, 27, 30, 31, यो 6-7 दिनको क्यान्डल चाहिँ तपाईँको यही एकै लाइनमा छ कि तपाईँको एकै लाइनमा छ। अनि त्यहाँबाट यो बटम लगाएर यहाँबाट माथि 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 गएको छ हाइड्रोको होइन। अब चार्टमा हेर्दाखेरि पनि त्यो कुरो देखिन्छ। अब तपाईँको के के कम्पनीहरूमा त यो बेलामा अब नचल्ने कम्पनी चलेनन्, बुढाखाडाहरू चले छैनन्, नत्र एक राउन्ड त पैसो बनाए त। अब 500 600तिर थिए भगवती मान्नु 1000 बनाए। अनि
मैले बोकेको बढेन सर, लो क्याप लिँदा पनि नयाँ हाइड्रो ल्यायो, बुढोल थिएन। यो सबै चलेका छैनन् क्या, भित्रभित्र चल्न बाँकी छन्।
त्यही त मैले भने त ग्रुप लागेकाहरू चाहिँ चल्ने, ग्रुपमा को छन् के छन् त्यो अब थाहा पाउनै गाह्रो होइन। अहिले सबै
के दाइ?
अनि सर मैले नबुझे चाहिँ सबैले नेप्सेमा चाहिँ मैले बुझेसम्म धेरैजना ग्रुप बनाएर सर्कुलर ट्रेडिङै गर्दा रहेछन् होइन सर?
मलाई पनि त्यस्तै लाग्छ सर।
अब तपाईँको दिपेन्द्र सरले अब खुल्याम भन्नुहुन्छ हाम्रो ग्रुपसँग छ यति लाख किता छ, ग्रुपसँग होल्डिङ छ भन्छ। त्यो भनेको त कर्नरिङ प्लस सर्कुलर ट्रेडिङ आफूले त्यो भएन सर सिधै के भन्छ ल सर यसमा?
त्यो गरिरहेका छन्, अब गर्न पाउने हो कि नपाउने हो कि, नियामक निकायले पनि रोक्नुपर्ने हो कि नरोक्नुपर्ने हो कि, त्यो चाहिँ सबै कुरो मैले यसै।
अनि एउटा कुरा चाहिँ, एउटा मेरो क्युरियोसिटी चाहिँ हजुर, कमल सर, राजु सर सबै मिलेर कर्नरिङ त गर्नुभएको छैन सर? सर्कुलर ट्रेडिङ बेला बेलामा भेट्नु हुँदो रहेछ। प्रकाश सरसँग जुधे जस्तो गर्ने, अनि हजुर उता पिङ खेल्न जाने।
कहाँ?
उता भोटेश्वरतिर सर।
हाम्रो लेभलको मान्छेले कर्नर, मेरो लेभलको मान्छेहरूले कर्नरिङ गर्न सक्दैन कि सर, लाख किता उठाउन सकिन्छ सकिन्न।
अब हजुरहरू 2-3 करोड 2-3 करोड मिसायो भने त एउटा सानोतिनो लोकिया त हल्लाइहाल्नुहुन्छ नि।
हो, त्यो सोच्ने सोच्ने मात्र हो।
छैन सर, छैन।
के अरे दाइ सुन्नु न, प्रकाश दाइले त के भन्नुभयो थाहा छ? 10 किता लिएर पशुपतिमा जाने अनि गोदान गर्ने अरे दाइ। कसरी गर्ने दाइ? सर्टिफिकेट पनि छैन दाइ।
यो सेयर बजारमा त्यो हामी एकजना दुईजना मिलेर त्यसरी कर्नरिङ गर्ने भन्ने कुरा चाहिँ सम्भव छैन कि सर। हामी अब जस्तै अब हामी एउटै ब्रोकर अफिसमा त्यसै त्यतिकै भेला भएका साथीहरूसँग सबै मिल्यो भनेदेखि 8-10 करोड हुन्छ होला। सबै मिलाएको पैसा एकै ठाउँमा राखेर कर्नरिङ गरौँ अनि माथि लैजाउँ बाँडौँ, त्यो हुँदैन कि सर। माथि लगेर किनिदिने कसले? तपाईँ कम्पनीको भाउअनुसार पैसा मूल्यअनुसार सब अरू सेक्टर पनि चल्नु पऱ्यो, त्यही सेक्टरका अरू कम्पनी पनि चल्नु पऱ्यो, एउटै मात्रै लगेर हुँदैन कि। अस्ति नै हामीले हेरे होइन, त्यो पोखराको एउटा माइक्रो, स्याङ्जाको एउटा माइक्रो फाइनेन्सलाई 1000बाट 1600 पुर्याए, नेगेटिभ सर्किटमा पनि किन्ने मान्छे छैन, माथि त लग्यो नि, किता खाँदै लग्यो, माथि पुर्याए, टुप्पामा पुगेपछि कसले किनिदिने? उसँगको कम्पनी 1000 रुपियाँमा पाइएछ, त्यही पोर्टफोलियो, त्यही लेभलको, त्यही फन्डामेन्टल भएको कम्पनी 1000मा पाएछ, 1500मा सर्किट
तर विज्ञापन गर्न होइन सर, मैले कुरा काटेँ सर। तपाईँको विज्ञापन गर्न जान्ने हो भने त माथि रहेर पनि बेच्न सकिँदो रहेछ नि सर। जस्तै हाम्रो पिएफएल गोर्खा, अब अलिकति मान्छे अलिकति तपाईँको फलोवरहरू अलिकति जम्मा गर्न सकियो भने मान्छे तपाईँको टक्क टिआरपी राम्रो बनाउने, मार्केट टाइममा आउने। पोखरा र गोर्खामा जस्तै अब पोखरा त तलतिर लागिसक्यो, थाहा भइसक्यो फ्लोर सिट हेरेर होइन तपाईँको जस।
सकिन्छ भने गर्नुहोस्। मलाई त्यो गर्नु पनि छैन, म सक्दा पनि सक्दिनँ सर। आफ्नो क्यापेसिटी हुन्छ होइन, जसको क्यापेसिटी जे छ त्यही गर्ने हो। मेरो छैन, म गर्दिनँ, सक्दिनँ। तपाईँको छ भने गर्नुहोस्, तपाईँ आफ्नो क्यापेसिटी तपाईँलाई थाहा होला होइन, मेरो आफ्नो क्यापेसिटी, तपाईँको क्यापेसिटी जे हो त्यही गर्नुहोस्।
होइन, म त स्टुडेन्ट हो, मसँग त छैन। मैले जस्ट भनेको सर यस्तो हुँदो रहेछ भनेर।
दुनियाँमा के के हुन्छ, कहाँ कहाँ के के हुन्छ, ती सबै कुरा हामी यहाँ यस्तो हुन्छ भनेर हामी गर्न सक्छौँ? सक्दैनौँ नि।
अब यसलाई कम्प्लेन गर्ने कसरी हो सर? यसलाई कम्प्लेन गर्नु पर्छ कि सबैजना मिलेर यसो?
म त गर्दिनँ, मैले गरेर केही पनि हुँदैन, म आफ्नो सोझो गर्ने हो। कहीँ केही यहाँ खराबी छ भने त्यो खराबतिर आफू नलाग्ने, खराब छ गलत भइरहेछ भने त्यतातिर
हेलो हेलो लक्ष्मी सर, नमस्कार है।
होइन। नमस्ते सर, नमस्ते।
आज माइक्रोमा फेरि र्याली आउला जस्तो पो देखियो त, के छ सर यो आज? यो हाई क्यापको पनि अलिक चला जस्तो देखिन्छ आज चाहिँ 5000 पुर्याउने भयो क्या फेरि।
खै त्यस्तो त्यस्तै देखियो, किनभने अब नबढेका हाई क्यापहरूमा पनि मान्छेले तल तल महँगो महँगो बेच्दै सस्तो उठाउँदै गरे जस्तो लाग्यो। हिजो बेलुका पनि यही हाउसमा होइन, काकताली हाउसमै कुरुकानी भएको थियो, बढ्यो त, बढ्यो नि। बढ्न बाँकी कुन कुन छ भनेर हामीले एनालाइसिस पनि गरेका थियौँ, बढे तिनै कम्पनी।
त्यही आज त्यो एसडब्लुबिएल र डिडिबिएलमा राम्रो भोल्युम देखियो कि।
त्यही त, पुरानो माइक्रोहरू पनि बढे, एनयुबिएल पनि बढेको छ। तल सस्तो कम्पनी, अब सस्तो भनेको ऊ होला निकाको छोरो होइन।
Sir, good evening, good afternoon.
ल साथी हो, म चाहिँ सुतेँ, यो मेरो
हौ सर, ए 19 फाउन्टेनमा के कुरा हुँदैछ हौ दाजु?
अब सुत्ने कुरो हुँदैछ, सुत्ने कुरो हुँदैछ।
एनआइसिएल, बिएसएल र एनबिएल लगभग उस्तै उस्तै छन्, 5, 10, 20 रुपियाँ तलमाथि हो।
अब 19 फाउन्टेनमा 5-10 रुपियाँ मात्रै हो।
अब सस्तो 700 600 पख्नु है त, 600को लेभलमा भनेको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अब 700 मुनि पनि जम्मा छवटा माइक्रो फाइनेन्स छन् 700 मुनि।
ओ लक्ष्मी दाई, लक्ष्मी दाई।
हजुर पख्नु न त, 700 मुनि जम्मा छवटा माइक्रो फाइनेन्स रहेछ।
त्यो त
700 मुनि।
बढेको लो क्यापबाट हाई क्यापमा सरे जस्तो लाग्यो मलाई पनि आज यो।
धर्काले नाइन्टेन फाउन्टेन आउँछ भन्छ कि के भन्छ?
अब सबभन्दा सस्तो सुन्नु, सबभन्दा सस्तोबाट भनिदिन्छु म। छवटा रहेछन्। एनआइसिएल बिएसएल 667, एनयुबिएल 600। ए यो त हिजोको भाउ देखाइरहेको छ क्यारे हो।
होइन, त्यही नै हो सर, आजकै भयो।
आइसिआर अनि यो एनयुबिएल 681 हो त यो।
हो सर, हो।
एफएमडिबिएल 677, यो त हिजोको देखाए जस्तो लाग्यो। एनआइसिएल बिएसएल 666 हो।
अनि त्यही नै हो। हो, आज घट्या हो नि अलिकति।
होइन, मलाई त माथि यो एनयुबिएल त माथि भएको जस्तो लागेको थियो दिउँसो हेर्दा। यो 681 भने हिजोको जस्तो लाग्छ।
होइन सर, त्यही आजकै हो।
एफएमडिबिएल 661, आरएसडिसी 688, मेरो 697, एनएमबिएमएफ 720, 1 2 3 4 5वटा देखायो है, 700 मुनि 5वटा।
त्यो आज त्यो स्वावलम्बन र स्वावलम्बन झन्डै 90,000 प्लस किता कारोबार भएको छ। अनि डेप्रोक्समा 54-55 हजार किता कारोबार राम्रो भएको रहेछ कि आज दुइटामा चाहिँ। त्यो लो बढेको लो क्यापहरू बेचेर यसो यतातिर सर्न थाल्यो हो कि खेलाडीहरू जस्तो देखिँदै त्यो फ्लोर सिटबाट देखिने सम्भावना बढिरहेको छ।
ल सस्तो कम्पनीहरू भन्ने मैले मूल्यअनुसार 700 मुनि भएका कम्पनी 1 2 3 4 5, अब 5वटा बाँकी रहेछन्।
अस्ति त्यो सन्दीपले त अनि यो करेक्सन आयो भने आयो, नत्र ब्रेकआउट भयो भने त 5000 छुन्छ भन्थे होइन, के अब 5000 छुन्छ त?
5000 त कति टाढा छ र अब। एमआइसिआर ओ माइक्रोको इन्डेक्स हेर्नु पऱ्यो होइन। 4600 त हो कि कति हो यो माइक्रो इन्डेक्स?
4600।
4600, 46.5 भइहाल्छ, 47, 48, 49, 200-300 इन्डेक्स त यहाँ अस्तिबाट हेर्दाखेरि 43बाट 300 गइसकेको छ। अब यति नै बढ्यो भने त 5000 पुग्यो नि। 1 2 3 4 5, 5 दिनमा झन्डै 5 दिनमा कति बढेछ? 43, 44, 45, 46, 5 दिनमा 300 बढेछ। अर्को 5-6 दिनमा अब 200-300 अङ्क अब बढ्न त के, अब बढ्न पनि पायो नि, के भयो ल सरहरू
मलाई यही हाई क्याप बढाएर अनि त्यो लो क्यापमा चाहिँ डिस्ट्रिब्युसन गर्न सक्छन् जस्तो लाग्छ मलाई चाहिँ।
हेरौँ न। ल साथीहरू, मेरो चाहिँ टाइम भयो सुत्ने टाइम, मलाई निन्द्रा लाग्यो, म अब सुत्छु, तपाईँहरू पनि सुत्नुहोस्, गफ गर्ने भयो
ल गुड नाइट लक्ष्मी दाई, हुन्छ सुत्नुहोस् यार, आराम गर्नुहोस्।
ल ल, लक्ष्मी दाई, गुड नाइट है त।
मेरो एउटा लास्ट क्वेसन लक्ष्मी सरलाई मिल्छ भने।
जानु जानु गइहाल्नु यार लक्ष्मी दाई, गुड नाइट।
ल भनिहाल्नु न, भनिहाल्नु।
सर, यो जस्तै कुनै पनि कम्पनीको सेयर चाहिँ यो फ्लोटेड सेयर भनेको चाहिँ के पब्लिक सेयरलाई फ्लोटेड सेयर भनेको हो सर?
त्यस्तै होला सर।
अनि त्यो चाहिँ भन्नाले ल कम्पनी कुनै कम्पनी ल 10 लाख ल 30 लाख 50 लाख किता छ भनौँ न पब्लिकमा, अनि 50 लाख कितामा चाहिँ यो सेयर बजारमा चाहिँ कति लाख किता कारोबार भइरहेछ, कुन त्यति लाख त्यति किता चाहिँ एक्टिभ छ भने थाहा पाउनु ठ्याक्क एक्ज्याक्ट के छ सर त्यस्तो?
कति किता भने त्यो अब ल भन्नुहोस्, कुन कुन कम्पनीको भन्ने, ल भन्नु, म पनि हेर्छु।
जस्तै एउटा राप्ती हेरौँ न त, राप्ती हाइड्रो हेरौँ न सर एउटा।
राप्ती
जस्तै राप्तीको छ तपाईँको 29,41,000 किता रहेछ होइन सर? तर
आरएचजिसिएल होइन, आरएचजिसिएल ल भन्नु।
जस्तै यसको पब्लिकमा सेयर छ 29,41,410 होइन सर? हो, यसमध्ये पनि सबै किता त सेयर बजारमा कारोबार भइरहेको छैन नि त। कति किता चाहिँ अहिले बजारमा फ्लोटेड भनेर आइरहेछ, सप्लाई आइरहेछ भने चाहिँ थाहा पनि त्यस्तो केही छ?
त्यो 29 नै हामीले फ्लोटेड भन्ने हो कि, 29 नै पब्लिक सेयर त जम्मै जो आउनु पायो नि त।
आउन त पायो भन्नु खोजेको, अहिले दैनिक कारोबार भइरहेको आइपिओ नबेच्नेवाला पनि त हुन्छ नि। जस्तै हजुरले नि कुनै व्यक्तिको आइपिओ त बेचिदिनु हुन्न नि डबल 1000 नपुगेसम्म त। त्यसै गरी अब मै
मैले आफ्नै बेचेको छैन, मान्डु मसँग अझै पनि छ, मान्डुको 10 किता छ मसँग। ल स्क्रिनसट पठाइदिउँ, स्क्रिनसट पठाइदिउँ,
हो, त्यस्तै भन्नु खोजेको क्या सर, मेरो कुरा बुझ्नु भएन। जस्तै त्यसरी नबेचिकन बसेका त थुप्रै छन् नि सर भन्नु खोजेको क्या।
स्क्रिनसट पठाइदिउँ ल भन्नु।
कुरै बुझ्नु भएन क्या। नबेचिकन बसेका पनि छन्, हो त्यो नबेचिकन बसेका।
त्यो सकिँदैन, सकिँदैन। त्यो कहाँ हिसाब हुन्छ र? अनि नबेचिकन बस्यो, भोलि बेच्न मन लाग्यो भने के गर्ने यार?
त्यो हुँदैन कि तपाईँ बुझ्नु न कुरो। त्यही पब्लिकमा
हो त्यही।
भोलि नसोच्दा नि बेच्ने।
आएको जति हो त्यसलाई फ्लोटेड सेयर भन्ने हो होइन। अब मेरो हिसाब किताबमा मैले बुझेको चाहिँ त्यही हो होइन। त्यो अब 10 लाख किता पब्लिकमा बाँड्यो, अब कति किता आउँछ कति किता आउँदैन भन्ने कुरा त त्यो ठ्याक्कै भन्न सकिँदैन सर।
त्यस्तो केही टुल माध्यम केही थियो कि भनेर मात्रै सोधेको सर।
यसरी बुझ्नु पर्यो, त्यो 10 लाख किता चाहिँ आउन सक्छ।
त्यो मिल्दैन, मिल्दैन, त्यो मिल्दैन है सोनाम ब्रदर। कस्तो मसँग चाहिँ नि अब कुनै किता 10 किता छ भने मैले त्यो बेच्दिनँ भनेर राखेँ होला नि, भोलि बेचिदियो अरे। अनि त्यो त कहाँ मान्छेको हरेक इन्डिभिजुअलको पत्ता लगाउन सकिन्छ भने।
होइन, मोटामोटी मोटामोटी होइन होइन, मोटामोटी यति आउन सक्छ भन्ने आकलन हुन्छ नि।
त्यो त सकिँदैन। त्यही त 10 लाख आउन सक्छ, सबैले बेच्न सक्छन् नि, बुझ्नु भएन?
जस्तै तपाईँको अब यो राप्तीको अहिलेसम्मको तपाईँको हाइएस्ट भोल्युम भनेको तपाईँको कति छ भन्दाखेरि